यसपालिको एटेम्पमा चाहिँ 1000 हाराहारी थिए विद्यार्थी दिनेहरू चाहिँ।
ए
त्यसमा एकैचोटि कटाउने बोथ ग्रुप भन्छ हाम्रो, दुइटै ग्रुप कटाउने चाहिँ 7जना हुनुहुन्छ, म जस्तै 7जना अरू हुनुहुन्छ। अनि सिए भएको चाहिँ हामी 25जना छौँ योपालि।
ए
हजारमा 25जना चाहिँ पास भयो, सिए चाहिँ भयो।
पास भयो। 1000जना विद्यार्थीमा जम्मा 25जना मात्रै पास,
हजुर, यस्तै नै हुन्छ।
किन त्यस्तो भयो?
अलि अब किन भन्दा अब धेरै कारणहरू छ। अब कोर्स पनि अलि टफ नै छ। अब जस मेहनत गर्नेको चाहिँ निस्किन्छ, त्यस्तै हो। अब किन भन्नु,
धेरै भास, धेरै गाह्रो विषय भन्छ नि सिए, होइन?
गाह्रो भन्नाले मेहनत चाहिँ धेरै लाग्ने विषय हो। गाह्रो अब त्यो बुझ्दै नबुझ्ने त्यस्तो चाहिँ खासै केही होइन, खासमा धेरै भएर चाहिँ गाह्रो हुन गएको। थोरै समयमा त्यो धेरै कुरा ब्यालेन्स गरेर चाहिँ पढ्नुपर्ने भएर चाहिँ गाह्रो लाग्यो।
मेरो छोरो रोचक जुन भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप उच्च माविमा 11-12मा अध्ययन गरेको थियो र उक्त विद्यालयमा उसले अध्ययन गरेर उसले त्यस विद्यालयमा पनि एकदम उच्च शिक्षा हासिल गरेर त्यो विद्यालय अध्ययन गर्ने क्रममा उसको कलेजमा टप समेत पनि गरेको थियो।
यही नेपालमा बसेर नेपालीको सेवा गरेर आफ्नो चाहिने ऊ बाहिर नजाओस्, यही सेवा गरोस् भन्ने सोच त्यति हो।
रोचकजी, कार्यक्रममा स्वागत छ।
नमस्ते।
अचेल के गर्दै हुनुहुन्छ?
अचेल त मेरो इन्टर्नसिपै बाँकी छ, 2 महिना जति अब त्यहीँ काम गर्छु अनि सोच्दैछु अब के गर्ने भनेर।
ए नेपाल टप हुनुभएछ सिएमा, होइन?
हजुर,
कतिको खुसी हुनुहुन्छ? सबभन्दा पहिला त हार्दिक बधाई पनि छ।
खुसी, एकदम एकदम धन्यवाद। एकदमै खुसी छु। अब एकदमै धेरै नै अङ्क आएर चाहिँ नेपाल टप भएको छु। एकदम एक्साइटेड। त्यो रिजल्ट हेर्दाको टाइममा त एकदमै एक्साइटेड भएको थिएँ म।
ए ए
एकछिन त पत्यारै लागेन त्यस्तो धेरै आएको भएर। एकदम खुसी छु।
तपाईँले एक्जाम दिएको भन्दा चाहिँ बढी नम्बर आएको महसुस गर्नुभयो?
हजुर, यस्तो हुन्छ हाम्रोमा चाहिँ त्यो अब टप गर्ने भनेर चाहिँ खासै कसैले पढेको चाहिँ त्यसरी हुँदैन, जस्ट पास गर्ने नै उद्देश्य लिएर पढिया हुन्छ। अनि अलि ढुकढुक चाहिँ थियो, तर अब त्यति धेरै आउँछ भन्ने चाहिँ सोचेको थिएन र आयो, राम्रै आयो।
ए भनेपछि तपाईँले जति पढ्नुभएको छ आफैले पनि मूल्याङ्कन गर्न सकिएन, होइन?
हजुर
आफ्नो सो अध्ययन राम्रो रहेछ भन्ने कुरा देखियो, होइन?
हजुर हजुर हजुर।
यो बेला चाहिँ अब कति नम्बर ल्याउनु भएको थियो तपाईँले?
हाम्रो अब यस्तो ग्रुप वाइज हुन्छ, टोटलमा चाहिँ 800, 8वटा सब्जेक्टको 800मा 475 हो त्यति।
ए त्यति भनेको चाहिँ
यो सिए फिल्डमा चाहिँ अलिक धेरै नै हो।
धेरै नै हो।
हजुर
ए अरू तपाईँको प्रतिद्वन्द्वी भनौँ एक हिसाबले, होइन? तपाईँको नजिकको विद्यार्थीले कतिसम्म ल्याएको थियो?
हजुर। त्यो मलाई ठ्याक्कै चाहिँ थाहा भएन, मैले एउटा साथीको चाहिँ 426 सुनेको थिएँ होइन, तर त्योभन्दा बढी नै छ क्यारे, मलाई ठ्याक्कै अङ्क चाहिँ याद भएन।
ए ए कति विद्यार्थीको बिचमा यो उत्कृष्ट हुन सफल भएको?
यस्तो हाम्रो यसपालिको एटेम्पमा चाहिँ 1000 हाराहारी थिए विद्यार्थी दिनेहरू चाहिँ।
ए
त्यसमा एकैचोटि कटाउने बोथ ग्रुप भन्छ हाम्रो, दुइटै ग्रुप कटाउने चाहिँ 7जना हुनुहुन्छ, म जस्तै 7जना अरू हुनुहुन्छ। अनि सिए भएको चाहिँ हामी 25जना छौँ योपालि।
ए
हजारमा 25जना चाहिँ पास भयो, सिए चाहिँ भयो।
पास भयो। 1000जना विद्यार्थीमा जम्मा 25जना मात्रै पास,
हजुर, यस्तै नै हुन्छ।
किन त्यस्तो भयो?
अलि अब किन भन्दा अब धेरै कारणहरू छ। अब कोर्स पनि अलि टफ नै छ। अब जस मेहनत गर्नेको चाहिँ निस्किन्छ, त्यस्तै हो। अब किन भन्नु,
धेरै भास, धेरै गाह्रो विषय भन्छ नि सिए, होइन?
गाह्रो भन्नाले मेहनत चाहिँ धेरै लाग्ने विषय हो। गाह्रो अब त्यो बुझ्दै नबुझ्ने त्यस्तो चाहिँ खासै केही होइन, खासमा धेरै भएर चाहिँ गाह्रो हुन गएको। थोरै समयमा त्यो धेरै कुरा ब्यालेन्स गरेर चाहिँ पढ्नुपर्ने भएर चाहिँ गाह्रो लाग्न सक्छ।
दिनको कति घन्टा पढ्नुहुन्थ्यो तपाईँ?
दिनको अब ठ्याक्कै यति घन्टा पढ्ने भन्ने चाहिँ मेरो चाहिँ त्यस्तो हुँदैन थियो। मेरो चाहिँ अब त्यो कोर्स वाइज यति चाहिँ भ्याउँछु भन्ने हुन्थ्यो, अब त्यति भ्याउनलाई जति पनि लाग्न सक्छ त्यति चाहिँ पढिन्थ्यो।
कति वर्षको मेहनत गर्नुपर्छ सिए पढ्नलाई?
यो यस्तो नर्मल्ली एकै एटेममा सबै गराउने भने त 4, 4:30मै, 4, 4:30 5मै सकिन्छ। 4
कोरोनाले त अलि डिस्टर्ब गर्यो नि, होइन?
हाम्रो केसमा चाहिँ अलि भएन। यस्तो हुन्छ, हाम्रो फर्स्ट लेभल सेकेन्ड लेभलमा चाहिँ कोरोना आयो भने डिस्टर्ब हुन्थ्यो होला। थर्ड लेभलमा चाहिँ 2 वर्षको ग्यापमा चाहिँ इक्जाम हुन्छ, अनि त्यो ग्यापमा चाहिँ कोरोना आएको भएर चाहिँ हाम्रो चाहिँ इक्जाम सरेन। हामीभन्दा अघिल्लो दाइ दिदीहरूको चाहिँ एक एटेम्प सरेको थियो, त्यही भएर चाहिँ त्यति फरक परेन।
ए सामान्य विद्यार्थी, होइन, पढ्दै लेख्दै केही गर्छौँ भनेर चाहिँ सिए पढ्नुभयो, गाह्रो विषय नै रोज्नुभयो, होइन?
हजुर हजुर हजुर
र पनि नेपाल टपै आयो, होइन?
हजुर
जुन आफैलाई पनि आश्चर्यको विषय बन्यो, होइन?
हजुर।
अब यो नेपाल टप आएसँगै अब भविष्यमा के गर्ने योजना छ, के छ?
अब त्यही सोचेको चाहिँ अब त्यही सोच्दै नै छु अहिले पनि। अहिले चाहिँ अब मेरो फर्ममै हुन्छु म, 2-4 महिना त फर्ममा बस्नै पर्ने छ, त्यो सकिएको छैन।
अब सोच्दैछु अब प्र्याक्टिसमा जाने कि जबमा जाने सोच्नुपर्छ। अलिक ठुलो डिसिजन हो, अलिक राम्रै सोच्नुपर्छ, सोच्ने बाँकी छ।
अझै पढ्नु बाँकी छ कि यहीँ अन्तिम हो?
यस्तो यो प्रोफेसनल कोर्समा चाहिँ सकियो, सिएको चाहिँ अब क्लियर, सिए रिलेटेड चाहिँ खासै केही पढ्नु बाँकी छैन, सिए चाहिँ सकियो। अब एकाडेमिक कोर्समा अब अहिले बिबिएस, मेरो बिबिएसको रिजल्ट आउनु बाँकी छ। ब्याचलर्सको चाहिँ दुईवटा कोर्स हुन्छ क्या, यो चाहिँ प्रोफेसनल कोर्स भयो, ब्याचलर्स भन्ने चाहिँ हाम्रो एकाडेमिक कोर्स टियुको हुन्छ, त्यसमा चाहिँ अब बिबिएस सक्यो, मास्टर्स चाहिँ गर्ने सोच्दैछु।
सिए भनेपछि चार्टर एकाउन्टेन्ट होइन?
हजुर।
यो अब आधिकारिक रूपमा कलेजमा नभइकन इन्स्टिच्युटमा गएर पास गर्नुपर्ने कि कसरी?
यस्तो छ, हाम्रो टियु जस्तो टियुले चाहिँ थुप्रै कोर्सहरू चलाउँछ, हाम्रो यो एकाडेमिक कोर्स चाहिँ होइन, यो प्रोफेसनल ट्रेनिङ बेस्ड कोर्स भएकोले चाहिँ यो हाम्रो टियु जस्तै चाहिँ आइक्यान भन्ने छ नेपालमा चाहिँ, Institute of Chartered Accountants of Nepal degree चाहिँ हामीलाई आइक्यानले दिने हो। अनि त्यस्तै अब टियुको चाहिँ के हुन्छ भन्दा टियुले डिग्री दिने हो र त्यसको आफ्नो कलेजहरू जस्तै खोप हो, अरू अरू कलेजहरूले पढाउने हो, त्यसरी पढाउँछ। आइक्यानको चाहिँ त्यस्तो कलेज बेस भएर पढाउने होइन, सक्यो भने त आफैले नै सेल्फ अध्ययन गरेर पढ्दा नि हुन्छ, तर अलि नसकिने भएर चाहिँ कोचिङ इन्स्टिट्युटहरूमा गएर पढ्ने हो।
ए, यो चाहिँ कलेज विश्वविद्यालयमा पढे जस्तै पढ्ने होइन, होइन?
हजुर, त्यो विश्वविद्यालयभन्दा चाहिँ अलिक फर्मेट चाहिँ अलिक फरक छ।
किन फरक भयो होला? एउटै विश्वविद्यालयमै एउटा फ्याकल्टीको रूपमा रहेको भए त धेरै सजिलो हुन्थ्यो, धेरैले पढ्थ्यो होला होइन?
त्यही त यो होइन होइन, यो त्यही त एकाडेमिक कोर्स र प्रोफेसनल कोर्सको त्यही फरकै त्यही हो क्या। उता एकाडेमिक रिलेटेड कोर्स भएर चाहिँ विश्वविद्यालयले गर्यो, यो चाहिँ हाम्रो प्रोफेसनल कोर्स, हाम्रो सिएको संस्था भनेकै हाम्रो आइक्यान हो क्या। आइक्यानले नै डिग्री दिन्छ, अनि आइक्यानले अब हामी पास भएपछि रेगुलेट, हामीलाई रेगुलेट पनि त गर्नु पऱ्यो, त्यो पनि आइक्यानले नै गर्छ कि।
अहिले अब नेपाल टपको उपाधि पाउनु भएको छ होइन?
हजुर,
यो यसको मान्यता के छ त?
मान्यता त अब हाम्रो सिए फ्याटर्निटीमा त हुन्छ अलिअलि,
सरकारले मान्यता दिन्छ अथवा राष्ट्रिय स्तरले मान्यता दिन्छ दिँदैन, के लाग्छ?
राष्ट्रिय अब मलाई यसमा अनुभव भएन, अब थाहा हुन्छ बिस्तारै। हाम्रो आइक्यानले चाहिँ मेडल होइन होइन, आइक्यानले चाहिँ मेडल दिन्छ, उसको आइक्यान डे भनेर हाम्रो ऱ्याङ्क होल्डरहरूलाई चाहिँ मेडल दिने चलन छ, त्यो चाहिँ दिन्छ, आइक्यानले चाहिँ दिन्छ।
जे आधिकारिकले चाहिँ दिएको छ होइन? त्यो सरकारी मान्यता प्राप्त हो होइन, के लाग्छ?
सरकारी मान्यता चाहिँ यस्तो छ अहिले विवाद।
नेपालमै एउटै छ होइन आइक्यान भन्ने?
हजुर, त्यो त टियु जस्तै आइक्यान हो क्या हाम्रो डिग्री दिने चाहिँ।
ए, भनेपछि आधिकारिक संस्थाबाट नै यहाँ चाहिँ नेपाल टप हुनुभएको छ होइन?
हजुर हजुर हजुर,
अब यसको मान्यता कहिलेसम्म, कहिले भित्र, कुन मितिभित्र पाउँछ होला?
हाम्रो आइक्यान डेमा आउँछ अहिले। अहिले चाहिँ अब के छ, हाम्रो आइक्यान डे माघतिर हुन्छ क्या अरे, त्यसमा चाहिँ आइक्यानले नै डिक्लेयर गर्छ।
ए, त्यति बेला मात्रै प्रमाणित हुन्छ कि अहिले नै प्रमाणित भइसकेको छ भनौँ?
अहिले अब हाम्रो फ्याटर्निटीमा यस्तो छ भने त 7जना जुन बोथ ग्रुप पास हुनुभएको छ उहाँहरूकै बिचको चाहिँ हाइएस्ट अङ्कलाई चाहिँ ऱ्याङ्क भन्ने हो। त्यसरी सोधेर बुझेर बुझ्दा चाहिँ थाहा हुन्छ। त्यो आइक्यानले नै चाहिँ भनेको छैन कि यही हो भनेर चाहिँ अहिले डिक्लेयर गर्दैन, पछि डिक्लेयर गर्छ।
ए, अहिले किन नगरेको होला? पहिला भए त होइन, टप आएपछि त बधाई दिने होइन?
त्यो त हजुर, त्यो अब आइक्यानको इन्टरनल नियमै त्यस्तो छ कि आइक्यान डेमा मात्रै डिक्लेयर गर्ने भन्ने छ कि, त्यही भएर
ए भनेपछि अझै धेरै समय पर्खिनुपर्छ होइन? करिब करिब एक वर्षको हाराहारीमा माघ महिना भनेपछि त होइन, अब चैतमा हुनाले 8-10 महिना पर्खिनुपर्छ अझै।
पर्खिनुपर्छ। हजुर हजुर,
हजुर, धेरै व्यग्र प्रतीक्षा गर्नुपर्ने रहेछ त विषय है।
तर थाहा चाहिँ हुन्छ यो भएको हो भनेर, त्यो फ्याटर्निटीमा चाहिँ थाहा हुन्छ, बाहिर चाहिँ थाहा नहुन सक्छ त्यो सिए फ्याटर्निटीमा चाहिँ।
ए, भक्तपुरको एउटा सामान्य परिवार होइन, जो चाहिँ अब भक्तपुर नगरपालिका वडा नम्बर 1 को जनप्रतिनिधिको छोराको रूपमा पनि चिनिन्छ होइन?
हजुर हजुर हजुर
अब घर परिवारको दायित्व र जिम्मेवारी कतिको यो यहाँले उपाधि हासिल गर्नलाई मिलेको जस्तो देखिन्छ, के भन्नुहुन्छ?
हजुर। अब अहिले आजसम्म त विद्यार्थी नै भएर त्यस्तो घर परिवारमा त्यति मेरो योगदान थिएन होला। अब आजसम्म त विद्यार्थी नै थिएँ। अब विद्यार्थी काल अझै पढ्न त बाँकी नै छ, मास्टर्सहरू गऱ्यो भने त गर्नलाई छँदैछ, तर अब चाहिँ यता घर परिवार पनि हेर्ने त्यस्तो सोच्नुपर्ने भएको छ अब बिस्तारै।
ए भनेपछि घर परिवारबाट यहाँले निरन्तर रूपमा सहयोग गरिरहनु भएको छ, जसको कारणले यहाँले सफलता पाउनु भएको छ होइन?
हजुर हजुर, हजुर, एकदम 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 घर परिवारको सहयोग बिना त हुँदैन।
अब चाहिँ यहाँले सोच्नुभयो अब घर परिवारलाई सहयोग गर्नुपर्छ होइन?
अब त बेला भयो।
कति वर्षको हुनुभयो?
अस्ति भर्खर 22 लाग्यो, सक्यो, 22 वर्ष सक्यो भयो।
ए, 22 वर्ष नाग्नुभयो है।
हजुर
ए, अब के गर्ने योजना छ अब? नेपाल त भएसँगै अब यहाँको डिमान्ड त धेरै बढ्छ होला होइन? के छ अब? कोही त नेपाल त भएपछि विदेश जाने भन्छन् होइन, कोही चाहिँ अब विशेष त क्षेत्रमा काम गर्ने योगदान गर्ने योजना बनाउँछन्। यहाँले अब कसरी आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउँदा प्रभावकारी हुने देखिन्छ?
त्यही सोच्दै थियो। अब त्यो विदेश जाने भनेको चाहिँ हाम्रो आइक्यान पढेर चाहिँ खासै जाँदैन, अब जाने त होला नि, तर आइक्यान उता इन्डियन बोर्डहरू त्यता पढेर चाहिँ बाहिर स्कोप हुन्छ उहाँहरूको चाहिँ, त्यही भएर जानुहुन्छ। आइक्यान पढेर चाहिँ धेरै जस्तो चाहिँ नेपालमै बसेर गर्नुहुन्छ। मैले चाहिँ ठ्याक्कै सोचिसकेको छैन कि अब जबतिर जाने हो कि प्र्याक्टिसमा बस्ने हो, त्यही मूल्याङ्कन गर्दैछु। अब जता चाहिँ आफूलाई सकिन्छ जस्तो लाग्छ त्यतै गर्छु होला म।
सिएको तर्फबाट अथवा चार्टर्ड एकाउन्टेन्टको क्षेत्रबाट होइन, ब्याङ्किङ क्षेत्रमा, वित्तीय क्षेत्रमा कस्तो योगदान दिन सकिन्छ?
हजुर हजुर, यस्तो हो, सिएको चाहिँ अब एकदम इकोनोमी ब्याङ्किङ त्यो मात्र भएन कि अब उसले अर्थतन्त्रमै एकदम एकदम ठुलो भूमिकै खेलेको हुन्छ। अहिलेको हाम्रो राष्ट्र ब्याङ्कको गभर्नर पनि हाम्रो सिए फ्याटर्नीबाटै हुनुहुन्छ उहाँ। त्यही ओभरअलमै सिएको योगदान चाहिँ एकदम धेरै नै हुन्छ।
हजुर, अहिले रुस र युक्रेनको युद्धले गर्दा होइन अर्थतन्त्र, विश्वको अर्थतन्त्र नै डामाडोल भइरहेको छ भन्छ नि, महँगी बढ्न थालेको छ भन्छ नि होइन, यो विषयमा पनि यहाँको अध्ययन हुन्छ होला नि होइन?
हजुर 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 हजुर। यस्तो हाम्रो कोर्स चाहिँ अब त्यो बुकमा मात्र बेस्ड हुँदैन, हाम्रो चाहिँ एकदम अप टु डेट हुनुपर्ने हुन्छ। कता कुन कुन फ्याक्टरले चाहिँ हाम्रो इकोनोमीमा असर पर्न सक्छ। जस्तै अहिले अब पेट्रोलको भाउहरू बढिरहेको छ, त्यो पेट्रोल बढ्नु भनेपछि त सबै गुड्स सबै बढ्ने भयो होइन, सबै गुड्समा ट्रान्सपोर्टको कस्ट आउँछ, त्यही कस्टिङहरू हेर्ने भयो। त्यही भएर यस्तो सबै कुरामा चाहिँ अध्ययन हुन्छ, सबै रिसर्च बेस्ड नै हो कि हाम्रो कोर्स नै।
त्यही त्यो विषयमा विश्लेषण गर्दाखेरि होइन अहिले महँगी किन बढेको होला?
हजुर हजुर
अहिले पेट्रोलियम पदार्थ बढ्यो होइन, खाद्यान्नमा बढ्यो, विभिन्न क्षेत्रमा ग्यास चुलोदेखि होइन विभिन्न उपयोगी सामग्रीहरू चाहिँ मूल्य बढ्यो भनेर चाहिँ जनसमुदायमा गुनासो भइरहेको छ।
हजुर हजुर हजुर।
अब चार्टर एकाउन्टेन्टको हिसाबले चाहिँ समीक्षा गर्दाखेरि के कारणले बढेको महसुस गर्नुहुन्छ?
यो विषयमा मैले धेरै त केही रिसर्च त गरेको छैन, तर मैले जेनरली न्युज पढ्दाखेरि बुझेअनुसार चाहिँ के भइरहेछ भन्दा अब उताबाट अमेरिका वेस्टबाट पश्चिमी मुलुकहरूले चाहिँ उता रसियामा धेरै स्याङ्सनहरू लगाइरहेछन्, त्यही भएर उताको डिमान्ड सप्लाई नै नमिलेरै यो भइरहेको अहिले। अब रसिया चाहिँ हाम्रो एकदम ओइल प्रोडक्सनमा ओपेक भन्छ के भन्छ ग्रुपमा चाहिँ एकदम लिडिङ नै हो प्रोडक्सनमा, त्यही भएर उसको सप्लाई चाहिँ मिट गर्न सकिरहेको छैन कि। त्यही भएर चाहिँ अब अहिले इन्डियाले चाहिँ हिजो भर्खर एउटा न्युज आएको थियो, इन्डियाले चाहिँ सस्तोमै किन्यो भन्ने आइरह, तर इन्डियाले फेरि यता एनओसीले हाम्रो नेपाल आइल्यान्डमा चाहिँ बढीमा प्राइस बढायो र उता घाटा पनि बढ्यो र हाम्रो प्राइस पनि बढ्ने कुरा आइरह। त्यही हो, डिमान्ड सप्लाईकै कुरा नमिलेर यस्तो भयो।
भनेपछि अब रुस र युक्रेनको युद्धको फल चाहिँ अरूले लिइरहेछ अथवा त्यसको झगडाको फाइदा चाहिँ अरूले लिइरहेको देखिन्छ होइन?
हजुर। फाइदा हुने कि के भन्ने, अब यसमा धेरैवटा कुरा फ्याक्टरहरूलाई हेर्नुपर्छ, अब ठ्याक्कै यही त भन्न मिल्दैन।
अब यो समसामयिक विषयमा, राजनीतिक विषयमा, सामाजिक विषयमा अर्थतन्त्रमा असर पर्छ भन्ने कुरा यहाँको अधीनमा पनि पर्छ होला पक्कै होइन?
हजुर।
अब सिएको माध्यमबाट चाहिँ अब समुदायमा जुन आर्थिक रूपमा जुन उतार चढाव भइरहेको छ, महँगी बढेको छ, जनजीवन प्रभावित भइरहेको छ, यसलाई चाहिँ सहजीकरण गर्नका लागि कस्तो भूमिका खेल्न सकिन्छ?
हजुर हजुर। यस्तो अब सिए लेभलमा भन्दाखेरि हाम्रो हरेक लेभलमै हुन्छ, पोलिसी लेभलमै मिलाउनेमा पनि हाम्रो योगदान हुनसक्छ होइन। पोलिसी लेभलमै अब अर्थ मन्त्रालय त्यतातिर लागिरहनु भएको सिएहरूले पनि मिलाउनुहुन्छ त्यस्तो कुराहरू, कसरी चाहिँ नियन्त्रण गर्ने के गर्ने। अब हाम्रो यो अपरेटिङ लेभलमा पनि हामीले गरेर हुन्छौँ कन्सल्टेन्सी यताउताबाट पनि।
अब प्राइभेट सेक्टरलाई बढी जोड दिन्छ कि यो सरकारी अथवा स्थानीय तहमा जोड दिन सकिन्छ? यो सिएको तर्फबाट होइन अर्थतन्त्रलाई चलायमान बनाउनको लागि, स्थिर ल्याउनका लागि के छ सिएको तर्फबाट कुन क्षेत्रमा योगदान दिँदाखेरि प्रभावकारी हुन्छ होला?
हजुर। प्रभावकारी त अब योगदान राम्रो दियो भने त दुवै राम्रो राम्रो दुवै क्षेत्रमै छ। हाम्रो यही सेक्टरमा गर्नुपर्छ भन्ने पनि छैन। हाम्रो फ्याटर्निटीको चाहिँ के छ भन्दाखेरि यो हामी एउटा यतै फोकस हुनुपर्ने छैन, हाम्रो लागि ढोका चाहिँ जहाँ पनि खुल्लै हो, सरकारीमा गए पनि भयो, प्राइभेटमा अब जता पनि योगदान दिने हो, जताबाट पनि राम्रो हुनसक्छ।
हजुर रोचकजी, अब एकछिन फेरि चर्चा गरौँ यहाँको बाल्यकालदेखिको होइन, यहाँले अध्ययनको सिलसिला कहाँबाट सुरु गर्नुभयो, यहाँको सफलताको श्रेणी यो नेपाल टपसम्म आइपुग्दाखेरि होइन, यहाँको ब्याकग्राउन्डले बुझ्दाखेरि बाल्यकाल कसरी बित्यो?
हजुर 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 हजुर। बाल्यकाल त सुखमय नै भयो। म चाहिँ पढेको चाहिँ यतै सृजनानगरमै सूर्यविनायक इङ्ग्लिस स्कुल भन्ने छ, यहाँ नजिकै लोकल यतै नजिकैको स्कुल, प्राइभेट स्कुल हो। त्यहाँ 10सम्म पढेँ म, नर्सरीदेखि 10सम्म त्यहीँ पढेँ हो। त्यसपछि एसएलसीमा राम्रै मार्क्स आयो। हुन चाहिँ मैले सिए पढ्छु भनेर चाहिँ 10तिर नै सोचिसकेको थिएँ सिएको बारेमा। सिएमा चाहिँ किन आउनुभयो भन्नुहुन्छ भने चाहिँ यता एकदम प्रेस्टिज देखेर आएको हो म चाहिँ खासमा। सिएमा जुन सम्मान छ सोसाइटीमा भनौँ न, सिए भनेपछि चाहिँ हेर्ने नजरिया फरक छ, अलि प्रेस्टिज छ नि त, एउटा इज्जत छ त्यो प्रोफेसनको, त्यो प्रोफेसनको त्यस्तो प्रेस्टिजलाई हेरेरै छिर्या हो। तर इमिडिएटली म चाहिँ कमर्सतिर चाहिँ लागिनँ। एसएलसीमा राम्रै मार्क्स आयो अनि प्लस टूमा चाहिँ अब साइन्स कि अब कमर्स भन्ने भयो, त्यसमा साइन्समा पढ्यो भने चाहिँ अलिक मिहिनेत गर्ने बानी बसिन्छ, बसौँला भन्ने हिसाबले चाहिँ मैले साइन्स नै लिएँ। त्यस पहिला त्यतिखेर चाहिँ के थाहा थियो भन्दाखेरि साइन्स लिए पनि सिए पढ्न पाइन्छ भनेर चाहिँ थाहा थियो। त्यही भएर चाहिँ सिए चाहिँ सिए पढ्ने तर साइन्सबाटै पढौँला भनेर चाहिँ मैले प्लस टू चाहिँ यता खोपो हायर सेकेन्डरी स्कुलमा गरेँ, दुइटै प्लस टू। त्यसमा नि राम्रै अङ्क थियो। अनि त्यसपछि चाहिँ म त्यतिखेर चाहिँ मलाई सिए पढ्छु भनेर चाहिँ थाहा थियो, तर कहाँ गर्ने कसरी गर्ने त्यसो कि मैले चाहिँ कोही सिएहरू चाहिँ चिनेको थिएन कि सिए पढ्ने विद्यार्थी वा सिए त्यतिखेर चाहिँ कोही चिनेको थिएन र अलि अन्यलमै थिएँ, कहाँ गर्ने के गर्ने खासै थाहा थिएन। अनि यसो गुगल सुगल गरेर अनलाइन सर्च गरेर सिधै म चाहिँ आइक्यानै पुगेको थिएँ बुझ्नको लागि। आइक्यानमा बुझेँ यस्तो यस्तो हुँदो रहेछ, हाम्रो कलेज हुँदैन, यसरी पढ्ने हो, तिनवटा लेभल हुन्छ, त्यो बुझेर चाहिँ अनि त्यहाँ पुतली सडक एरियातिर चाहिँ हाम्रो इन्स्टिट्युटहरू धेरै छ क्या, कोचिङ इन्स्टिट्युट, अनि एउटा इन्स्टिट्युटमा जोइन गरेर चाहिँ अहिले क्लियर भयो।
हजुर, भनेपछि अब सूर्यविनायक इङ्ग्लिस स्कुलबाट पढ्दै होइन खोपा कलेजमा +2 गर्दै यहाँले सिए पास गर्नुभएको छ।
हजुर हजुर।
बाँकी पढाइ कहाँबाट जारी गरिदिनुहुन्छ? अर्को बिबिएस पनि छ भन्नुभयो।
बाँकी भन्दा हजुर बिबिएस चाहिँ हाम्रो यता टियुकै मैले उसबाट गरेको छु, डाँफे कलेज भन्ने छ, त्यसबाट गरेर लिएको छु।
ए भनेपछि अध्ययनको क्रम जारी छ होइन?
हजुर, त्यो त अलि सकिँदैन।
अब एउटा सेसनमा चाहिँ यहाँ नेपाल टप हुनुभएको छ, अर्को सेसनमा पनि नेपाल टप हुने सम्भावना कतिको छ?
हजुर। अब सम्भावना त्यस्तो अब नेपाल अब गऱ्यो भने त मिहिनेत गऱ्यो भने त भइहाल्ला। अब त्यस्तै सोचेर चाहिँ नेपाल टपै गर्छु भनेर चाहिँ मैले कहिले पनि पढेको चाहिँ त्यसरी चाहिँ होइन।
कतिपय व्यक्तिले एउटामा टप भएपछि अब पुग्यो भनेर भन्छ नि होइन, तपाईँ सन्तुष्ट हुनुभयो?
हजुर। सन्तुष्ट, एकदम सन्तुष्ट। म रिजल्टदेखि त एकदमै सन्तुष्ट छु।
अब फेरि अर्को बिबिएसको पनि टप गर्नुपर्ने बाँकी छ भनेर नि के छ? अब त्यसमा नि म टप गर्छु भन्ने तपाईँको लक्ष्य छ छैन, के लाग्छ?
होइन, बिबिएस त मेरो सकिने। हजुर। त्यस्तो बिबिएस हाम्रो चाहिँ के हुन्छ भन्नुपर्दा सिएफ कोर्समा चाहिँ सिए चाहिँ प्राइमरी हो क्या, यो फोकस चाहिँ जति सबै सिएमै हुन्छ, हाम्रो बिबिएस चाहिँ सेकेन्डरी हो। त्यो साइड बाई साइड एकाडेमिक पनि हाम्रो कोर्स मिल्छ, त्यही भएर साइड बाई साइड एकाडेमिक पनि लगिराखौँ भनेर चाहिँ मात्र पढाइ हुन्छन् धेरैले। अब त्यतै प्र्याक्टिकल त्यतै नै बढी फोकस गरेर चाहिँ बिबिएस गर्छ धेरैले पढाइ हुँदैन, सिएमै फोकस गरेर पढाइ हुन्छन्। अब सिए गरेर त्यो सिए गर्नेले बिबिएस चाहिँ साइड बाई साइड मात्र गरेर हुन्छ, त्यस्तो टप गर्छु भनेर चाहिँ पढाइ हुँदैन।
भनिन्छ नि सानो हुन्जेलसम्म कुनै समस्या आउँदैन, ठुलो भएपछि त अलिकति जिम्मेवारी वहन गर्नलाई पनि गाह्रो हुन्छ भन्छ नि होइन?
हजुर। हजुर।
यहाँले नेपाल टप को पद पाइसकेपछि त अरू विषयमा पनि म टपै हुनुपर्छ भन्ने त अलिकति अडान कठोर बनाउनु पर्ने होला नि।
हजुर। त्यसो हुन त हो, यो अब सँगसँगै जिम्मेवारी पनि हो यो नेपाल टप हुनु भनेको त। तर यस्तो कि अब त्यसमा भयो भने त भइहाल्यो, तर हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि सिए नै प्राइमरी हो क्या, त्यो बिबिएस भनेको चाहिँ सेकेन्डरी नै हो, त्यसलाई साइड बाई साइडमै लानु।
यहाँले जोड दिनुभयो कि सिएमा थियो होइन, सिएमा चाहिँ अपेक्षाभन्दा बढी नै हाइएस्ट नम्बर आएर चाहिँ यहाँले नेपाल टप हुन सफल हुनुभयो होइन?
हजुर। अँ। हजुर।
यो सँगै अब अरू विषयमा त्यति गहन रूपमा लाग्नुपर्छ भन्ने चाहिँ यहाँलाई लागिरहेको छैन, अथवा अब मैले यस विषयमा चाहिँ टप गरेँ अर्को विषयमा पनि टप गर्छु भन्ने लक्ष्य छ कि भनेर?
हजुर। त्यस्तो विषय हुँदैन। अब मैले मेरो त अब त्यही पनि बिबिएस सकि नै सक्यो, रिजल्ट मात्र कुरेर अब एक्जाम दिएको थिएँ, थर्ड इयरको त राम्रै रिजल्ट आएको थियो मेरो। अनि अब गऱ्यो भने मास्टर्समा हो, त्यसमा त्यस्तो मैले चाहिँ कहिले पनि टप गर्छु भनेर चाहिँ पढेँ होइन कि, त्यही भएर
बिबिएस पनि करिब करिब अन्तिम चरणमा होइन, रिजल्ट मात्र आउनु बाँकी।
हजुर सबै जाँच चाहिँ मैले सबै सकिसकेँ, थर्ड इयरसम्मको रिजल्ट पनि आइसक्यो, फोर्थ इयरको बाँकी छ, फोर्थ इयरको पनि राम्रै आउँछ रिजल्ट, ढुक्कै छु त्यो चाहिँ। अनि थर्ड इयरमा चाहिँ एकदम राम्रो आएको थियो, तर डिक्लेयर नहुँदो रहेछ क्या त्यसको पनि, ओभरअल 4 वर्षको मात्रै डिक्लेयर हुँदो रहेछ, 4 वर्षमा चाहिँ उच्च अङ्कको जसको आयो त्यसको मात्रै चाहिँ टपर भनेर डिक्लेयर हुँदो रहेछ त्यसको, त्यही भएर।
आजभोलि विद्यार्थीहरू चाहिँ अब हाइएस्ट नम्बर ल्याउनुपर्छ, टप हुनुपर्छ भन्ने मान्यता छैन, पास भए पुग्छ भनेर चाहिँ जसोतसो पढ्छन् होइन भनेर चाहिँ भन्छ नि।
हजुर। हजुर।
के छ यहाँको समग्र रूपमा अध्ययन गर्दाखेरि सहिलो भयो कि अब व्यक्तिगत रूपमा अध्ययन गर्दा सहिलो भयो कि अधिकांश विद्यार्थीहरू पास गर्ने त हो नि भनेर पढ्छन् भन्छ नि, के लाग्छ विद्यार्थीहरूको सोचाइ र रोजाइ कस्तो देखिन्छ?
हजुर। यस्तो मेरो विचारमा चाहिँ पास गर्ने त हो नि भनेर पढ्नु पनि भएन, टप गर्छु भनेर त्यो लाएर पढ्नु पनि उचित होइन जस्तो लाग्छ। जस्ट नलेज गेन गरिन्छ भने चाहिँ ठिक भयो, पास फेल त्यस्तै हो।
व्यवहारिक हुनु पर्यो होइन?
हजुर, नलेज लिएर अब पढेर मात्र चाहिँ के हुन्न, अलि प्र्याक्टिकल्ली त्यसलाई इम्प्लाइ गर्न सक्यो भने केही गर्न सक्यो, त्यो नलेज लिएर चाहिँ केही गर्न सक्यो भने चाहिँ तपाईँ पास हुनु भन्ने बुझ्छु म चाहिँ।
हजुर, पढेर प्रमाणपत्र मात्र चाहिँ हाइएस्ट ल्याएर भने भएन होइन, त्यसलाई व्यवहारिक हुनु पर्यो।
हजुर हजुर त्यही हजुर हजुर हजुर
हजुर, अब व्यवहारिक हुनलाई चाहिँ प्लेटफर्म पनि चाहियो भन्छ नि होइन, क्षेत्र पनि चाहियो।
हजुर हजुर
के छ कतिपय पढ्नेहरू चाहिँ निराश भएर बसेका छन्, प्रमाणपत्र मात्र टाँगेर बसेका छन् भन्छ नि होइन, त्यस्तो अवस्थालाई कसरी समीक्षा गर्नुहुन्छ?
हजुर। यस्तो अब पहिला भए त गाह्रो पनि होला, अहिले चाहिँ स्किल डेभलपमेन्टको लागि त्यति गाह्रो मान्दिनँ म। स्किल डेभलपमेन्ट गर्नलाई चाहिँ अहिले अब इन्टरनेट, गुगल होइन, एकदम सजिलो नै छ, जे पनि जे खोजे नि पाइन्छ क्या। यदि जेमा इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टमा लागेको कुरामा अलि रिसर्च गर्नुभयो भने एकदम बेस्ट कन्टेन्ट नै भेट्नुहुन्छ क्या। आफूलाई सिक्नु छ भने चाहिँ त्यसमा लाग्नुभयो भने ठिकै छ। अब एउटा हजुर छैन, हजुर अहिले त एकदमै सकिन्छ।
स्कुल कलेजै दौड्नुपर्छ भन्ने छैन, घरमै बसेर स्वअध्ययन गर्न सकिन्छ। अब त्यसको लागि अध्ययनशील हुनु पर्यो होइन।
हजुर हजुर
अब धेरै सामग्री छ, कसरी चाहिँ अब उत्कृष्ट हुने, कसरी व्यवहारिक हुने भन्ने विषयमा विद्यार्थीहरूले चाहिँ कसरी बुझ्ने हो होइन?
हजुर।
यो त्यही विषयमा पनि धेरै सामग्री होला, लेखक होला, किताब होला नि होइन, कुन विषय कसरी छनौट गर्नुपर्छ होला?
त्यही हो, रिसर्च गर्नु पऱ्यो आफूलाई, अब चित्त बुझ्दो पनि हुनु पऱ्यो मेटेरियल एउटा त। अनि त्यही धेरैवटामा धेरैवटा थरी चाहिँ पढेर चाहिँ राम्रो होइन मान्छु म चाहिँ। अब आफू चुज गर्ने हो क्या पहिले, धेरैवटा मेटेरियल त हुन्छ, त्यसमा बेस्ट छानेर त्यसलाई चाहिँ बढी टाइम दियो भने चाहिँ उपयुक्त हुन्छ।
भनेपछि तपाईँले छनौट गरेको कुराहरू शिक्षकहरूको छनौटमा नै पऱ्यो भनेर बुझ्यो होइन, जसको कारणले तपाईँ टप हुन सफल भयो।
हजुर हजुर हजुर
धेरै पढ्ने एक हिसाबले समुद्रै छ, समुद्रभित्र तपाईँ जुन जुन टिप्नुभयो त्यसैमा चाहिँ तपाईँ सफलता पाउनुभयो, त्यस कारणले पनि नेपाल टप हुन सफल भयो होइन।
हजुर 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 हजुर। अब फेरि त्यो टिप्ने चाहिँ मैले टिपेकै अनुसार त्यही पढेर मात्र हुन्छ भन्ने चाहिँ होइन, मलाई चाहिँ त्यो बेस्ट लाग्यो र मैले त्यसमा बढी मिहिनेत दिएँ र रिजल्ट त्यस्तै आयो भनौँ न।
त्यसरी चाहिँ विषयको छनौट कसरी गर्नु पर्ला?
त्यही त भनेँ मैले, जस्तै अब रिसर्च गर्नु पऱ्यो कि पहिले, अब पढ्नु सिएकोमा मात्र रिलेट गरौँला यो कुरा चाहिँ।
जस्तै अब
अब पढ्नु बस्दा चाहिँ हाम्रो मेटेरियल खोज्नुपर्छ, धेरै पनि भेटिन्छ, त्यसमा चाहिँ अब कुन चाहिँ आफूलाई सबै मेटेरियल राम्रै हुन्छ, आफूलाई चाहिँ पढ्न सक्ने खालको, आफूले बुझ्ने खालको चाहिँ रोजेर चाहिँ त्यसमा बढी फोकस दिनु, न कि सबैलाई चाहिँ सबै पढेर चाहिँ धेरै पढ्ने भन्दा नि आफ्नो एउटा मेटेरियल चुज गरेर त्यसमा चाहिँ बढी फोकस गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
अब 1000 जनामा 25 जना पास हुनुभएको छ होइन, यो विडम्बना हो कि यो सफलता हो?
हजुर, यस्तो हो, अब सफलतै हो यो हाम्रो रिजल्ट नै। अब कोर्स पनि गाह्रै छ, मेहनत अलि बानी पनि हट्दै जान्छ कि। हाम्रो क्याप 3 लेभलको रिजल्ट भन्दैछु म चाहिँ। क्याप 3 रिजल्ट लेभलमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो दुइटै अब विद्यार्थी जीवन पनि गइरहेको हुन्छ, सँगसँगै हामीले काम पनि सिक्दै, जस्तै म अहिले सिक्दैछु फर्ममा बेस्ट भएर 3 वर्ष काम गर्नुपर्छ। हाम्रो यो प्र्याक्टिकल ट्रेनिङ हुन्छ क्या, त्यो ट्रेनिङ गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि धेरैले चाहिँ विद्यार्थी भन्ने बिर्सिन्छन् कि।
ए ए
अब काम गर्दै जाँदाखेरि हाम्रो 9 to 5 work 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 भइरहेको हुन्छ, अनि चाहिँ अब अलिअलि खल्तीमा पैसा पनि आउँछ, त्यो विद्यार्थी जीवनबाट चाहिँ अलिकति पैसा आएपछि चाहिँ अलिक भड्किन्छौँ कि हामी, त्यही भएर त्यो बिर्सेको हुनाले नि अब मेहनत गर्ने बानी छुट्न सक्छ, त्यही भएर हो रिजल्ट चाहिँ त्यस्तो हुन सकेको।
ए ए
त्यो विडम्बना नै चाहिँ होइन, अब मेहनत गर्नेको चाहिँ रिजल्ट निस्कि नै रहेको छ कि त्यस्तो।
ए भने पढ्दै काम गर्दै सिक्नुपर्ने अवस्था छ होइन?
हजुर, ब्यालेन्स गर्दै जानुपर्छ।
ए त्यसो हुँदाखेरि व्यस्त हुने भयो होइन झन्?
हजुर, त्यो 3 वर्ष त व्यस्त नै हुन्छ।
ए अहिले यहाँको यो रिजल्ट आइसकेपछि अब फेरि व्यस्त हुने भयो होइन? अब प्र्याक्टिकलको रूपमा जाने हो कि पढ्दा पढ्दै प्र्याक्टिकलमा नि जानुभएको छ?
हजुर, कस्तो हाम्रो चाहिँ के हुन्छ भन्दा त्यो क्याप 3टा लेभलमा क्याप 2 कटेपछि चाहिँ यसो अडिट फर्महरू जोइन गर्नुपर्छ क्या। 3 वर्षको कम्पलसरी प्र्याक्टिकल ट्रेनिङ हुन्छ। त्यो ट्रेनिङमा चाहिँ यस्तै अब जे जे पढिरहेको हुन्छौँ हामीले त्यही चाहिँ प्र्याक्टिकली देख्छौँ क्या।
ए भनेपछि 4 वर्ष पढ्नु पर्यो, 3 वर्ष अभ्यास गर्नु पर्यो भनेपछि।
त्यस्तो होइन, त्यो यस्तो छ, फर्स्ट 3टा लेभल हुन्छ, क्याप 1 क्याप 2 क्याप 3 गरेर। क्याप 1 6 महिनाको हुन्छ, त्यसमा पढ्ने मात्रै हो। क्याप 2 9 महिनाको हुन्छ, भन्नाले 6-6 महिनामा जाँच हुन्छ र पिरियड चाहिँ पढ्ने पिरियड चाहिँ 6 महिना र 9 महिना हो। क्याप 2 कटेपछि चाहिँ 3 वर्षको ट्रेनिङ हो, जसमा चाहिँ 3 वर्षभित्रमा चाहिँ 2 वर्षपछि चाहिँ एक्जाम दिन पाउँछौँ हामीले, फर्स्ट एटेम्प दिन पाउँछौँ।
ए
त्यसो गरेर यो सबै जोडेर चाहिँ एकै एटेम्पमा निकाल्यो भने चाहिँ 4.5 वर्षमा चाहिँ सकिन्छ।
सकिन्छ। ए अब 4.5 वर्षसम्मको अथक प्रयास होइन, अब नेपाल त हुनुभएको छ।
हजुर हजुर
अब यहाँको नेपाल त भइसँगै यहाँको साथीहरूले यहाँको कुराहरू सुन्दाखेरि हामी पनि सिए पढौँ भने जागरुकता इच्छा व्यक्त गरेको होला, लक्ष्य लिएको होला होइन, उहाँलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। उहाँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि अब यो धेरै सिए गाह्रो यताउता गाह्रो चाहिँ छ, गाह्रै होइन चाहिँ होइन, गाह्रो छ, तर मिहिनेत गर्नेको चाहिँ निस्किन्छ। मिहिनेत गर्न सक्नुहुन्छ भने चाहिँ जोइन गर्दा हुन्छ।
हुन त जुन विषय पनि त्यतिकै गाह्रो हुन्छ, त्यतिकै राम्रोसँग अध्ययन गर्नुपर्छ होइन।
हजुर, त्यही अब जुन पढ्ने इन्जिनियरलाई सोध्यो भने इन्जिनियरिङ नै उसले गाह्रै भन्छ, सबैलाई सबैले गाह्रै नै लाग्छ। अब मिहिनेत गर्ने कि नगर्नेमा छ कुरा चाहिँ।
अब सिए होइन नेपालमा कतिजना भइसक्यो, के छ तपाईँलाई के त्यसको जानकारी छ?
हजुर, मलाई ठ्याक्कै तथ्याङ्क चाहिँ थाहा भएन, त्यस्तै 1600 जति छौँ क्यारे सिए सदस्य, जसमा चाहिँ प्योर आइक्यान बोर्डबाटै पास भएको चाहिँ 500 हाराहारी होला हामी। मलाई यो ठ्याक्कै फ्याक्ट चाहिँ होइन।
रोचक श्रेष्ठले नेपाल टप गरेछ, त्यो पनि भक्तपुरको सामान्य विद्यार्थी होइन भनेर चाहिँ कसैले सोचे म पनि पढ्न सक्छु भन्ने होला नि होइन, उहाँलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर
उहाँलाई चाहिँ अब पढ्नुहोस् अथवा पढ्नका लागि कसरी प्रेरणा दिनुहुन्छ?
हजुर हजुर, त्यही हो, मेरो त इन्ट्रेस्ट छ भने चाहिँ पढ्नुहोस्। यता अकाउन्टिङ कमर्स होइन, हाम्रो चाहिँ फेरि अकाउन्टिङ मात्रै नै हुँदैन, ट्याक्सेसन यताउता सबै ल रिलेटेड सबै एकदम कम्प्रिहेन्सिभ छ क्या कोर्स, एकदम प्र्याक्टिकल कोर्स छ, एकदम कम्प्रिहेन्सिभ छ। इन्ट्रेस्ट यस्तो अप टु डेट हुन चाहने जो चाहिँ इच्छा राख्नुहुन्छ, जसलाई चाहिँ अध्ययनमा अलिक बढी इन्ट्रेस्ट छ, त्यस्तो मान्छे त्यस्तो विद्यार्थीहरूलाई चाहिँ म जोइन चाहिँ गर्नुहोस्, मिहिनेत गर्न सक्नुहुन्छ र इन्ट्रेस्ट छ भने चाहिँ जोइन गर्नुहोस् भन्छु।
अच्छा, अब कतिपयले पढेर चुप लागेर बस्नुपर्ने अवस्था छन् भन्छन् होइन, यहाँ यो क्षेत्र चाहिँ कतिको चलायमान हुन्छ, कतिको सम्भावना भएको क्षेत्र हो?
एकदम सम्भावना एकदम अहिले त अझै 2-4 वर्षमा चाहिँ एकदम यसको क्रेज बढेकै छ। हामीले पढ्दा टाइममा हामीले भन्दा नि हाम्रो सिनियरहरू पढ्दा चाहिँ अलिक थोरै नै हुन्थे, अनि हाम्रै पढ्ने टाइमदेखि चाहिँ एकदम डबल टेबलै हुँदै गइरहेको छ क्या। त्यो सुरुमा आउने विद्यार्थीहरू चाहिँ एकदम बढेको छ क्रेज चाहिँ।
हजुर, अब यहाँको रिजल्ट आएपछि नेपाल टप भएपछि होइन धेरै ठाउँमा त बधाई पनि दियो होला होइन, त्यस्तो कुनै अफर पनि आयो कि?
हजुर हजुर हजुर। अफर त्यस्तो अफरै आउने त खासै हुँदैन हाम्रो फिल्डमा, त्यस्तो अब आफैले त्यस्तो जब नपाउने चाहिँ होइन, अब खोज्दै गयो भने पाइन्छ।
ए भन्नुको अर्थ चाहिँ ल रोचकजी तपाईँ नेपाल टप हुनुभएको छ, यो हाम्रो कलेजको अथवा हाम्रो चाहिँ फर्मको होइन यस्तो हुनु पर्यो भनेर चाहिँ केही अफरहरू त्यस्तो आछ अथवा बधाईको श्रृङ्खलामा चाहिँ कस्तो खालको चाहिँ रोचक कुराहरू चाहिँ आएछ?
हजुर हजुर हजुर। बधाई चाहिँ एकदम धेरै नै बधाई आएको छ। त्यस्तो अफरै आउने त्यस्तो हुँदैन कि यता फिल्डमा त्यस्तो हुँदैन। हामी आफैले अब अरूको अफर कुरिराख्नु पनि पर्दैन कि, आफै सक्षम भइसकेका हुन्छौँ, आफैले अब प्र्याक्टिस गरे नि भयो, आफूलाई मनपर्ने जबमा जाँदा नि भयो, त्यस्तो अफरै कुर्नुपर्ने भन्ने चाहिँ हुँदैन।
अफरको पक्षमा छैनौँ होइन, म नेपाल त भएँ, मलाई अब ठुल्ठुलो एक हिसाबले घरनिया भनौँ न होइन, त्यो संस्थाले चाहिँ डिमान्ड गर्छ भन्ने चाहिँ अपेक्षा गरिरहेको छैनन्।
छैन, त्यस्तो चाहिन्छ चाहिन्छ चाहिन्छ।
हजुर, आफ्नै खुट्टामा उभिएर के गर्नुहुन्छ होइन।
हजुर हजुर।
यो परिवेशमा चाहिँ अब नेपाल टप भएको प्रसङ्गसँगै होइन, यहाँले चाहिँ यो सन्देशलाई विभिन्न सञ्चार माध्यमले त क्याच गरेको छ अथवा सम्प्रेषण गरेको छ, सामाजिक सञ्जालमा छाइरहेको छ होइन।
हजुर हजुर।
यो बढी नै चर्चा भएको मान्नुहुन्छ कि योभन्दा अझ चर्चा पुगेको छैन भन्नुहुन्छ, के लाग्छ?
होइन, त्यस्तो बढी कम खासै होइन, अब न्युजको रूपमा आइरह, त्यस्तो चर्चै गर्ने कुरा पनि होइन। यस्तो हुन्छ, हाम्रो हरेक आइटममा अब पास भइरहेको हुन्छ, पास हुने मध्येमा एकजनाको बढी त आउनु स्वाभाविक नै हो, त्यसरी नै भइरहेको हुन्छ।
होइन, अहिले जुन चर्चा पाइरहनु भएको छ त्यो पर्याप्त हो कि अपुग छ भने?
हजुर, एकदम पर्याप्त हो, त्यस्तो धेरै पनि गर्नुपर्ने कुरा पनि होइन, नर्मलै लिन्छु म चाहिँ यसलाई।
त्यसो भन्दाखेरि अब एक हिसाबले चर्चामा आउने विषय पनि भयो, सबैले चिन्ने अवसर पनि भयो होइन।
हजुर हजुर।
अब यसो चिनजान हुँदाखेरि बाहिर हुँदाखेरि तपाईँलाई हेर्ने दृष्टिकोण कतिको परिष्कृत भएको मान्नुहुन्छ? यो त नेपाल त पायो होइन भनेर चाहिँ अघि पनि बाहिर चाहिँ तपाईँलाई चाहिँ बधाई पनि दियो साथीहरूले होइन।
अब यस्तो हो। हजुर हजुर हजुर। त्यही अब त्यो त हुने नै भयो अभियसली होइन, अब अलिक बढी अङ्क आएपछि सबैले चिन्ने नै भयो। अलि हल्का डिफ्रेन्स चाहिँ छ। अब यस्तो हो, त्यो नेपाल टप नभए भए पनि त्यो डिफ्रेन्स चाहिँ हुन्थ्यो। अब अस्तिसम्म पढिरहेको विद्यार्थी अब सिए भएपछि चाहिँ सबैको हेर्ने नजरिया चाहिँ फरकै हुन्छ। अब नेपाल टपै भएर चाहिँ अझै एडिसनल केही एटेन्सन पाएको हो कि जस्तो चाहिँ फिल भएको छ।
हजुर, नेपाल टप भएका व्यक्तिहरू कोही प्रधानमन्त्रीसम्म भएका छन् होइन, कोही विशेष काममा व्यस्त हुन्छन्।
हजुर हजुर हजुर।
अब यहाँले नेपाल टप भएकै हिसाबमा म देशलाई जनतालाई यसरी सेवा गर्छु भन्ने त्यस्तो केही लक्ष्य लिन सकिन्छ?
त्यस्तो ठ्याक्कै देशलाई जनता त्यो सेवा दिने त हामीले इन्डाइरेक्टली दिएकै नै हुन्छौँ, डाइरेक्टली इन्डाइरेक्टली सबैले दिने नै हुन्छन्। त्यो अब कतै कतै न कतै त्यो जहाँ गयो नि अर्थतन्त्रमै गएर ठोकिने हो र देशकै हुने हो। हुन त हित त हुने त ठ्याक्कै यसमै राजनीति यताउता लागेरै गर्ने भने चाहिँ त्यस्तो केही सोच छैन। अब कतै जोइन गरेरै दिने नै हो त्यो त।
हजुर, त्यसो भन्दाखेरि यो क्षेत्रमा लागेर म यसरी चाहिँ देश र जनताको सेवा गर्न सक्छु भन्ने फिल्डहरू चाहिँ अब ठाउँहरू क्षेत्रहरू चाहिँ
छ, त्यस्तो त छ। अब यसो ब्याङ्किङहरूतिर लाग्यो भने पनि त्यतै अर्थतन्त्रमै ठोकिने हो त्यो होइन। अब कुनै पनि इन्डस्ट्रीमा गएर चाहिँ आफूले केही भ्यालु एडिसन गर्न सकिन्छ भने त त्यो देशलाई नै हित हुने कुरा नै हो।
आम समुदायको जनजीवनमा होइन, आर्थिक आम्दानी वृद्धि गर्नेमा होइन, त्यो क्षेत्रमा चाहिँ यो क्षेत्रबाट योगदान दिन सकिन्छ भनेर चर्चा गर्दाखेरि होइन, कुन क्षेत्रमा लाग्यो भनेदेखि अझ प्रभावकारी हुने महसुस गर्नुहुन्छ?
हजुर हजुर। ठ्याक्कै आम जनतालाई नै असर पार्ने भने त अब त्यो पोलिसी लेभलबाटै आउनुपर्ने कुरा हो। ठ्याक्कै अब कि त छुट्टै लोकल लेभलमा एउटा केही स्टार्टअप गरेर बिजनेस गरेर चाहिँ त्योबाट पनि अपलिफ्टमेन्ट गर्न सकिन्छ, कसैलाई इम्प्लोइमेन्ट दिएर भयो त्यो हो। अर्को भनेको चाहिँ त्यही पोलिसी लेभल केही त्यहाँसम्म पुग्न सक्यो भने पनि दिन सकिन्छ।
हजुर, व्यापार व्यवसाय भनेको त नाफाको लागि भन्छ नि होइन, एक हिसाबले सेवा पनि हो।
हजुर हजुर
तर अब आम समुदायको जनजीवनसँग जोडिएका विविध सामाजिक पक्षहरू होइन, आर्थिक पक्षहरूलाई चाहिँ यो विषयले चाहिँ कसरी समेट्न सक्छ भनेर,
हजुर। कस्तो हल्का बुझिनँ मैले।
जस्तै यो सिएको तर्फबाट होइन, आम समुदायमा जस्तै अब घरेलु उद्योगहरू छ होइन, परम्परागत कृषि पेसा छ, जसले चाहिँ आम्दानी गर्न सकिरहेको छैनन्, काम चाहिँ गर्दा गर्दै जीवन बितिरहेछ होइन, ती समुदायको चाहिँ जीवनको सुधार गर्नका लागि यहाँको विषयले कस्तो टेवा पुर्याउन सक्छ भनेर?
हजुर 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 हजुर। यस्तो अब लोकल लेभल हाम्रो अब एग्रिकल्चरलाई मात्रै पनि हेऱ्यौँ भने हाम्रो अब भक्तपुरमा त धेरै एग्रिकल्चर नै छ उता साइडतिर होइन, त्यता मात्रै हेऱ्यौँ भने हाम्रो चाहिँ कस्तो भइरहेछ भन्दा मैले देखेको चाहिँ आफूलाई खान पुग्ने अनि अलिअलि पैसा आउने खालको, त्यसलाई चाहिँ अलिक कमर्सियलाइज्ड गर्न सक्यो भने चाहिँ राम्रो हो। त्यही अब सिएहरूले चाहिँ यस्तो ज्ञान चाहिँ सिएहरूमा हुन्छ कि कसरी चाहिँ कमर्सियलाइज गर्ने भन्ने खालको त्यस्तो कन्सल्टेन्सी चाहिँ हामी दिन सक्छौँ। त्यो हिसाबले त्यसरी चाहिँ उत्थान गर्न सकिन्छ होला।
भक्तपुरका कतिपय व्यवसायीहरू यति बेला चाहिँ ब्रान्ड बनाउने लक्ष्य लिएर हिँडिरहेका छन् होइन।
हजुर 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 हजुर
भक्तपुरको जुजुदौ भयो, चिउरा भयो होइन, विभिन्न उत्पादन, स्थानीय उत्पादनहरूलाई चाहिँ अब ब्रान्डेड बनाएर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने लक्ष्य दिएको छ।
हजुर।
अब सिएले त्यस्तो लक्ष्यलाई चाहिँ कसरी मिट गर्न सक्छ?
त्यही त अब उनीहरू उहाँहरूलाई चाहिँ अब बिजनेस व्यवसाय कसरी चलाउने होइन, अहिले उहाँहरूकोमा के कमी कमजोरी छ त्यस्तो आइडेन्टिफाई गरेर चाहिँ उहाँहरूलाई त्यही अनुसारको सुझाव दिएर चाहिँ ब्रान्डिङदेखि लिएर इम्पोर्ट एक्सपोर्टमा हेल्प गर्नेदेखि लिएर होइन, यही लोकल बिजनेसलाई नै अलिक ठुलो बनाउनेदेखि लिएर कसरी चाहिँ एक्सपान्सनतिर जान सकिन्छ त्यस्तोमा हामीले चाहिँ सुझाव दिन सक्छौँ।
हजुर, अहिले हरेक युवाहरू भनौँ होइन, हरेक व्यक्तिहरूले चाहिँ उपयोग गर्ने मोबाइल, ल्यापटपदेखि लुगाफाटा होइन, जुत्तादेखि हरेक सामग्रीहरू चाहिँ विदेशबाट आयात गर्नुपर्ने अवस्था भयो होइन।
हजुर हजुर हजुर
यहाँको स्थानीय उत्पादनलाई जोड दिन सकेन, उत्पादन गर्न सकेन, उद्यमी बन्न सकेन होइन,
हजुर
रेमिट्यान्स भित्रायो, यहाँ चाहिँ सबै चिज विदेशबाट किन्यो भनेर चाहिँ गुनासो पनि सुनिन्छ।
हजुर।
यो कुरालाई चाहिँ अब यहाँ जस्तै युवा समुदायलाई चाहिँ उद्यमशील बनाउनको लागि के छ सन्देश?
सन्देश मेरो चाहिँ त्यही अब युवाले नै गर्ने हो। युवाले चाहिँ अब स्किल्स डेभलपमेन्टमा चाहिँ अलिक फोकस गर्नु पऱ्यो। आफूमा क्षमता छ भने गर्न नसकिने केही पनि छैन। त्यही अब क्षमता विकासको ट्रेनिङहरू नै भइरहने हुन्छ, त्यस्तोमा भाग लिएर हुन्छ वा आफैले पनि रिसर्च गरेर आफ्नो क्षमता बढायो भने आफ्नो क्षमता बढाएपछि परिवारको बढ्छ, परिवारको बढेपछि समाजको बढ्ने र त्यसरी नै अगाडि बढ्न सक्छ भन्छु म चाहिँ।
अब आजको कुराकानीमा श्रोता दर्शकवृन्दमा के आग्रह सन्देश दिनुहुन्छ रोचकजी?
हजुर, पहिला त मलाई सबै ठाउँबाट बधाई दिनेहरूलाई चाहिँ एकदम मनदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी कोही पनि अब विद्यार्थीहरू कोही चाहिँ अब सिए जोइन गर्नलाई चाहिँ अलिक अन्यलमा हुनुहुन्छ भने चाहिँ पहिला चाहिँ आफूले आफूलाई चाहिँ एकचोटि एसेस चाहिँ गर्नु, मेरो इन्ट्रेस्ट चाहिँ कुन फिल्डमा छ र म चाहिँ कतिसम्मको चाहिँ एकदम घोटिन सक्छु होइन, कतिसम्म चाहिँ मिहिनेत गर्न सक्छु, त्यो हिसाबले गरेर चाहिँ यता जोइन गर्न चाहनुहुन्छ भने चाहिँ एकदम जोइन गर्दा हुन्छ, एकदम राम्रो छ।
यो जानकारी सन्देशको लागि धन्यवाद।
हस्, हस्, धन्यवाद।
अनि नाम रामबहादुर श्रेष्ठ हो।
अब यहाँ बाजी पर्नुभयो होइन रोचकको।
हजुर
रोचकले नेपाल टप ल्याएको छ सिएमा, सबभन्दा बढी पढ्न गाह्रो विषय भन्छन् होइन, र त्यसैमा नेपाल टप ल्याउनु भयो यहाँको नातिले।
हजुर।
कसरी पढ्नुहुन्थ्यो उहाँले?
उहाँले हामी सुतिसकेपछि पढ्थ्यो। त्यसो हामी अब 8 बजीतिर सुत्थ्यौँ या 9 8 बजे होइन, हामी सुतिसकेपछि पढ्थ्यो। अनि हामी के गरेर छ यसो चियाएर हेर्थ्यौँ है, कति 11 बजेदेखि हामी यसो हेर्थ्यौँ कि उसलाई। हेर्दाखेरि ऊ 2 बजीसम्म पढ्थ्यो।
राति 2 बजीसम्म पढिरहेको हुन्छ। अब यसरी नातिले चाहिँ यसरी प्रगति गर्छ भन्ने लागेको थियो कि थिएन?
मलाई त थियो
यहाँको पालामा चाहिँ यसरी पढ्नुपर्छ भन्ने भावना थिएन होला होइन?
क पनि पढाएको थिएन, कहिले क पनि पढ्नु पाएको थिएन, किनभने सानियामा भएको हुनाले
आफ्नो नाम लेख्न नै आउँदैन कि आउँछ?
आउँदैन त्यस्तो थियो। त्यो पछि चाहिँ तपाईँ ज्यान खाएर मैले साथीहरूले सिकाएर पछि मसँग चलाएँ। यस्तो चाहिँ अफिसमा सबै काम गरिरहेको मैले
विद्यालय स्कुल जानु भएको छैन, तर साथीभाइसँग अलिअलि सिकेर चाहिँ लेख्न हिसाब गर्न आउँछ।
जाने सबै आउँछ, अहिले पनि आउँछ मलाई।
अब यहाँले चाहिँ सामान्य शिक्षित भएर अथवा साक्षर हुनुभएको छ होइन, अब नातिहरूलाई चाहिँ अब नेपाल टपै ल्याउनु भएको छ, धेरै खुसी हुनुहुन्छ होइन?
हजुर।
यसो यो विषयलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
जे होस् बच्चाहरूको चाहिँ नि अब अनुसारले अब उनीहरूले पढे अनुसारले चाहिँ नि अब उनीहरूको दिमागले खेलाएर गर्यो, राम्रै भयो।
नातिले अब देशमा होइन सिएमा अथवा अर्थतन्त्रमा कस्तो टेवा पुर्याओस् भन्ने अपेक्षा गर्नुहुन्छ, के छ?
मेरो अपेक्षा के छ भने यही नेपालमा बसेर नेपालीको सेवा गरेर आफ्नो चाहिँ ऊ बाहिर नजाओस्, यही सेवा गरोस् भन्ने छ। त्यति हो।
हस्, धन्यवाद।
नमस्कार जनसञ्चार टेलिभिजनलाई। मेरो नाम सूर्यप्रसाद श्रेष्ठ हो। म विगत 2042 सालदेखि यस भक्तपुर नगरपालिका 1 वडा नेपाली सिर्जनानगरमा बस्दै आएको हुँ।
यहाँ एकजना जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, त्यससँगै यहाँको कान्छो छोराले चाहिँ नेपाल टप ल्यायो सिएमा होइन।
हजुर
अब यहाँ व्यस्त हुनुहुन्छ, व्यस्तताका बावजुद पनि आफ्नो छोराले चाहिँ यति धेरै प्रगति गर्नुभएको छ, यसलाई कतिको हर्षोल्लासका साथ लिनुहुन्छ?
हजुर। अब जुन छोराको मेहनत, उसको लगनशील, उसको परिश्रम, यो एउटा हाम्रो जिन्दगीको एउटा गौरवको कुरा हो। त्यसको साथसाथै हामी पारिवारिक गौरव हुनुको साथसाथै एउटा देशको एउटा जुन विषय हो, जुन पढ्नलाई एकदमै गाह्रो हुने विषयमा जुन एउटा देशकै एउटा गौरवको नाममा उसले नेपाल टप गरेको छ, यसलाई हामी लगायत एउटा भक्तपुरवासीहरूले पनि यसलाई गौरव ठान्नुपर्छ जस्तो लाग्छ।
हजुर, यो गौरवपूर्ण उपाधि अथवा उत्कृष्टता पाएको प्रसङ्गमा भन्ने गरिन्छ विद्यार्थीको सफलता होइन, विद्यालय शिक्षक मात्र होइन अभिभावक पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर हजुर।
यहाँले चाहिँ अब आफ्नो छोराले चाहिँ यसो उत्कृष्ट बनाउनको लागि कति भूमिका खेल्न सक्यो, यति बेला समीक्षा गर्दाखेरि के लाग्छ?
यसमा भन्नुपर्दा हाम्रो यस जुन कान्छो रोचक जुन अब उसको सानै उमेरदेखि उसले पढ्नेमा एकदमै लगनशीलता थियो। मेरो छोरा रोचक जुन भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप उच्च माविमा 11-12मा अध्ययन गरेको थियो र उक्त विद्यालयमा उसले अध्ययन गरेर उसले त्यस विद्यालयमा पनि एकदम उच्च शिक्षा हासिल गरेर त्यो विद्यालय अध्ययन गर्ने क्रममा उसको कलेजमा टप समेत पनि गरेको थियो। त्यस विद्यालयबाट उसले धेरै नै त्यहाँबाट सुसंस्कृत हुने र व्यवहारिक कुरा लगायत उसले अध्ययनमा गुणस्तर पाएर आज ऊ जुन एउटा उसको सिए को जुन परीक्षामा उसले उत्तीर्ण भएको छ, त्यसमा अवश्य पनि हामी अभिभावकको एकदमै भूमिका हुन्छ। जुन हामी अभिभावक भनेको एउटा आफ्ना सन्तानको निम्ति हरेक इच्छा पूर्ति गर्नेको हाम्रो जिम्मेवारी कुरा हो। त्यसको निम्ति अभिभावकको हामीले निभाएको यति नै भन्न चाहन्छु।
अब एक चरणमा अभिभावकको नाताले चाहिँ खेल्नुपर्ने भूमिका सम्पन्न भयो भन्ने हुन्छ कि अझै जिम्मेवारी बाँकी छ अथवा जिम्मेवारी वहन गर्नुपर्छ भन्ने लाग्छ?
जिम्मेवारी भनेको आफ्नो सन्तानको लागि सधैँ नै भइरहन्छ। त्यो भविष्य हामी जिन्दगी छौन्जेल भने आमा छोरा र हामी छोराछोरीको लागि जिम्मेवारी त्यो सदाबार नै हुने कुरा जस्तो लाग्छ।
अब हरेक अभिभावकले आफ्ना छोराछोरीलाई होइन उत्कृष्ट बनाउनको लागि, अध्ययनशील बनाउनको लागि, आफ्नो खुट्टामा उभिन सक्ने बनाउनको लागि होइन यहाँ जस्तै अभिभावकले भूमिका खेल्न सकेको भए हरेक युवाहरू चाहिँ रोचक जस्तै बन्थ्यो होला होइन?
हजुर, त्यो अवश्य पनि हो। त्यसमा हामी अभिभावकको मात्र हुँदैन, त्यो जुन उहाँको हाम्रो छोराको एउटा लगनशीलता भयो, उसको मेहनतीको कुरा पनि भयो, त्यसको साथसाथै जुन उसले अध्ययन गर्ने जुन विद्यालयहरू हुन्छन्, विद्यालयमा जुन अध्ययन गराउने शिक्षकहरूको पनि त्यत्तिकै भूमिका हुन्छ। त्यसको साथसाथै त्यो विद्यार्थी हाम्रो यो रोचकका आफ्ना साथीहरूको सँगसँगले त्यसले पनि भूमिका हुने हुँदाखेरि र साथसाथै अध्ययन गराउने विद्यालयहरूको जुन वातावरणले गर्दाखेरि पनि विद्यार्थीहरूले राम्रो गुणस्तरको अध्ययन गर्न सकिन्छ।
हजुर। अब आजको कुराकानीमा रोचकले अब भविष्यमा देश र जनतालाई कसरी सेवा पुर्याओस् भन्ने अपेक्षा गर्नुहुन्छ अभिभावकको हिसाबले?
मेरो हिसाबमा पक्कै पनि छोराको अहिलेसम्मको हिसाबमा हाम्रो अग्रजहरूको कुरा पनि उसले मानिरहेकै छौँ। अहिले मेरो बुवाले पनि भन्नुभयो, एउटा नातिले जुन सिए पास गरेर एउटा देशको र भक्तपुर नगरपालिका लगायत देशकै एउटा इज्जत राखेको छ। भोलिका दिनमा पनि उसले कुनै पनि किसिमको आर्थिक प्रलोभनमा नपरिकन कुनै अनैतिक कामहरूको लागि प्रोत्साहन नदिइकन देश र जनताको हितको निम्ति उसले एउटा अहिले जुन अहिले विगत अहिले हालको जुन देशमा एउटा भ्रष्टाचारी भइरहेको अवस्थामा यो जुन अहिले छोराले एउटा सिएको अध्ययन गरेर त्यस भ्रष्टाचारीको निर्मूलको निम्ति एउटा देशमुखी र समाजप्रति काम गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
हस्, यो जानकारी सन्देशलाई धन्यवाद छ।
धन्यवाद।
यसपालिको एटेम्पमा चाहिँ 1000 हाराहारी थिए विद्यार्थी दिनेहरू चाहिँ। त्यसमा एकैचोटि कटाउने बोथ ग्रुप भन्छ हाम्रो, दुइटै ग्रुप कटाउने चाहिँ 7जना हुनुहुन्छ, म जस्तै 7जना अरू हुनुहुन्छ। अनि सिए भएको चाहिँ हामी 25जना छौँ योपालि। 1000मा 25जना चाहिँ पास भयो, सिए चाहिँ भयो।
पास भयो। 1000 जना विद्यार्थीमा जम्मा 25 जना मात्रै पास,
हजुर, यस्तै नै हुन्छ।
किन त्यस्तो भयो?
अलि अब किन भन्दा अब धेरै कारणहरू छ। अब कोर्स पनि अलि टफ नै छ। अब जस मिहिनेत गर्नेको चाहिँ निस्किन्छ, त्यस्तै हो। अब किन भन्नु,
धेरै भास, धेरै गाह्रो विषय भन्छ नि सिए होइन?
गाह्रो भन्नाले मेहनत चाहिँ धेरै लाग्ने विषय हो। गाह्रो अब त्यो बुझ्दै नबुझ्ने त्यस्तो चाहिँ खासै केही होइन खासमा, धेरै भएर चाहिँ गाह्रो हुन गएको। थोरै समयमा त्यो धेरै कुरा ब्यालेन्स गरेर चाहिँ पढ्नुपर्ने भएर चाहिँ गाह्रो लाग्यो।
मेरो छोरा रोचक जुन भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप उच्च माविमा 11-12मा अध्ययन गरेको थियो र उक्त विद्यालयमा उसले अध्ययन गरेर उसले त्यस विद्यालयमा पनि एकदम उच्च शिक्षा हासिल गरेर त्यो विद्यालय अध्ययन गर्ने क्रममा उसको कलेजमा टप समेत पनि गरेको थियो।
यही नेपालमा बसेर नेपालीको सेवा गरेर आफ्नो चाहिने ऊ बाहिर नजाओस्, यही सेवा गरोस् भन्ने छ। त्यति हो।